Light, camera, roll and action. Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। एन्ड या, आज चाहिँ छुट्टै गर्ने सोचिरहेको थिएँ क्या, त्यो हुन्छ नि भिलेज लाइफस्टाइल भ्लग। मकैहरू पनि दामी दामी फुलिसकेको छ, ए बढिसकेको छ क्या। अनि आज चाहिँ यता गाउँमा आएको छु हिजो राति नै क्या, राति नै। अनि म इबी चढेर घर आइसकेँ त। अनि यस्तो दामी वेदर छ आज फेरि, एक साइड घाम लगाइरह, एक साइड यस्तरी कुहिरो यस्तो बिस्तारै उड्यो। यता हेर्नु न, ये भगवान, ये नजारा क्या है भाइ। एन्ड टेन्सन लागेन म कहिलेकाहीँ भिडियो हालेन भनेर, ए टेन्सन लागेन यिनीहरूलाई, नो रियल भ्युवर्स। सो या, मलाई नि केही छैन, भिडियोहरू नि हालेको छैन भनेर चाहिँ अब भिलेज लाइफस्टाइल भ्लग आज अब सोचे जस्तो केही नहुने रहेछ क्या। त्यही भएर अब के सोचेको थिएँ के हुन्छ, अब मैले के के सोचेको थिएँ भिलेज लाइफस्टाइल भ्लगमा यस्तो यस्तो बनाउँछु, यस्तो यस्तो हाल्छु भनेर होइन, अब हुँदैन क्या त्यो कुरा। यो चाहिँ फेरि यस्तो अघि भर्खरै कति छिटो मौसम परिवर्तन हुन्छ नि। This is my village and this is my home. यसरी त्यो सौरभ जोशीले जसरी पुरा एक्सप्लेन गरेर भिडियो बनाउनु पर्यो। अब यो चाहिँ कुखुरा यता यो यत्रो यत्रो भइसकेको छ ये। अनि यता चल्ला छ एन्ड यता बाख्रा। And this is my home and this is me. अनि खानासाना खाएर आज चाहिँ बारीतिर युरिया मल हाल्न जानु लागि मकैको लागि हलक्क बढ्छ नि त। अनि मकैहरू पनि, मकैको घोकाहरू पनि निस्किन्छ। अनि यता छैन यो यसपालि सबै असिनाले झारिदिएको, कुटेर झरेछ क्या सबै हुन्छ नि। यो यसको नाम के? यसको नाम खुर्पानी। एन्ड यता beautiful cute cute sweet sweet rose for my family, my girlfriend. ल कस्तो ए एउटा पोच। सो आजको भिडियो चाहिँ भिलेज लाइफस्टाइल भ्लगमा, yes, you all viewer are welcome, स्वागत छ सबैजनालाई। ल एकचोटि झ्याउ लागेन मेरो भिडियो हेर्दा, रमाइलै हुँदैन, राम्रो नि हुँदैन। I'm not a good vlogger क्या, त्यही भएर जे छ त्यही हो क्या। अनि काफल हेर्न आएको कि म यहाँ, काफल पनि असिनाले हानेर झरेछ। यो टुप्पो टुप्पोमा चाहिँ अलिअलि रहेछ, यो छेउछेउमा त छैन। पहिला पहिला त लटरम्म फल्थ्यो कि, अहिले छैन। बिजनेस पनि सबै डाउन। काफल बिजनेस गर्छ नि त हाम्रो गाउँको मान्छेहरूले, अनि छैन यसपालि, सबैजनाको बिजनेस डाउन यसपालि। सधैँ एउटै हुन्छ भने छैन, त्यही भएर। तर त्यो ऐसेली चाहिँ छ कि अलिअलि ऐसेली चाहिँ छ। यो काफल र यो खुर्पानी त छँदै छैन, सबै त्यो अस्ति चैतमा हावाहुरी अनि यो असिनाले सबै झाऱ्यो क्या, छैन एउटा छैन। टुप्पो टुप्पोमा छ होला, अब चढौँ कि खाऊँ होला। यो चाहिँ ऐसेली हो नि। फेरि आजको भिलेज लाइफस्टाइल भ्लगमा यस्तो यस्तै हुन्छ नि, ऐसेलीहरू थोर थोरै छ। एन्ड यो चाहिँ हाम्रो बारीको एउटा स्याउको बोट बिरुवा, फल्दैन, मुस्ताङमा मात्रै फल्छ स्याउ। यो काफल लिएर एक माना जति देख्दै देख्दैन त ब्राइटनेस सानो भएर यति जति बारी चाहिँ बाँझो परिरह। केही चिज देखाउँ भन्दाखेरि अब कोदो, यस कोदोको रक्सी त्यो सबैले खान्छ। अब चाहिँ कोदो देखाउँछु, कोदो कस्तो हुन्छ। पहिला यो चाहिँ सानसानो यो बिउ हो क्या यो सबै। अनि त्यसपछि बारीमा लगेर टक्क टक्क लगाएर बिउ रोप्ने। अनि त्यसपछि त्यही त्यो दसैँको बेलातिरसम्म चाहिँ अलिक ठुल्ठुलो हुन्छ। अनि मङ्सिर पुसतिर चाहिँ अनि काटेर सुकाएर कुट्छ। अनि ए मकैको बिरुवा यत्रो यत्रो भएर हल्का। एन्ड गान्जा दिखाऊँ क्या, गान्जा। आज के लाइफस्टाइल भ्लग में आप सभी लोग का स्वागत है, सबैजना स्वागत छ। एन्ड this is गान्जा, गान्जा, गान्जा। नखाए नि त्यो बास्ना चाहिँ मलाई बब्बाल लाग्छ।
देख सकेको थियो यो जङ्गल, हाम्रो घर छेउमा क्या दामी जङ्गल छ। अनि बिहान उठ्ने बित्तिकै चराचुरुङ्गीको आवाज अहिले पनि सुन्ने खायो। सो या अब चाहिँ भात खानुपर्ने हुन्छ। यसो सिनेमेटिकहरू पनि खिचियो है। एन्ड अब चाहिँ भात खाएर कामतिर लाग्नुपर्ने हुन्छ। ल लागे हामी चाहिँ अब बारीतिर मल हाल्न मकैमा। समयमै झन् निस्किनुपर्छ घरबाट। अहिले पानी पऱ्यो भने दिउँसो फेरि यहाँ आमा अगाडि अगाडि हुनुहुन्छ। अनि अब ल के भएको यो दाम्लो दाम्लो कि नाम्लो? जाम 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 जाम। तल बेसीमा हाम्रो बारी छ कि है। भारी बोके स्टाइल मेरो भाइ भएन फेरि, प्लिज। दर्शकवृन्द, म हुँ भाग्य न्यौपानेको आफ्नै भाइ चाहिँ होइन, नवराज लामा। एन्ड अहिले म छु यहाँनिर मेरो आफ्नै मकै बारीमा। यता छ अनि युरिया मल, युरिया मल हाल्न नै लिएर आएको। यहाँदेखि ऊ माथिसम्म मल हाल्नु छ क्या। हुन्छ नि पुरै हरियाली हरियाली यार, रमाइलो यति छ फेरि गाउँ चाहिँ यति। यो चाहिँ पुरानो हाम्रो स्कुल पुरानो। जस्तो अहिले हामीले त्यो मकैमा त्यो मल हाल्यो होइन, एक दुई महिनापछि चाहिँ ठुलो हुन्छ नि त, छिटो छिटो हलक्क बढ्छ नि यो युरिया मलले। एन्ड त्यसपछि बँदेलले यो त एकदम आएर राति आएर सबै खाएर नष्ट गरिदिन्छ त। अनि बँदेल छिर्छ भने कहाँ जङ्गलै छैन, त्यही पनि कहाँबाट आएर खाएर जान्छ। अनि त्यो बापत पनि हुन्छ नि, बँदेलले खाएर गयो भने पनि हामीले चाहिँ उस पाउँछ क्या, क्षतिपूर्तिहरू सरकारको गाउँपालिकाबाट। हरेक भदौमा हो कि कहिले चाहिँ बाँड्न आउँछ क्या। एन्ड या अनि त्यसपछि हामीले यहाँनिर के रोप्छौँ भने त्यसपछि हामीले यहाँनिर सयपत्री फुल छर्छौँ। यसपालि चाहिँ छर्छ कि छर्दैन थाहा भएन। हुन्छ नि मकैमा चाहिँ त्यो मल चाहिँ नहाल्ने अरे क्या, त्यो अहिले नै हाल्ने बेला भएको छैन अरे। एन्ड अलि ठुल्ठुलो भएपछि चाहिँ हाल्नुपर्छ अरे क्या। अहिले चाहिँ धेरै पानी परेको छैन नि त, अनि त्यो मल हालेपछि चाहिँ यस्तो यस्तोहरू चाहिँ के अरे त्यो हुन्छ नि, सुक्छ अरे क्या, हुन्छ नि रातै हुन्छ अरे क्या। त्यही भएर चाहिँ मल हाल्ने कार्यक्रम चाहिँ हाम्रो क्यान्सल भएर अहिले चाहिँ घरमा आएर पनि कति टाइम मैले युट्युबमा भिडियो हेरिरहेको थिएँ क्या। अनि अब म सोचिरहेको थिएँ कि त्यो काठमाडौँमा बेस्ट मोमो कहाँ पाइन्छ त्यो लोकेसनहरू खोजिरहेको छु। एन्ड त्यसपछि चाहिँ हामी त्यो बेस्ट मोमोको रिभ्यूहरू पनि गर्ने सोचिरहेको छु। अनि यहाँ अहिले चाहिँ बाख्राहरू कराइरहेको छ, यसो घाँस निकालेर यिनीहरूलाई दिनु पऱ्यो। भोक लाग्यो तिमीहरूलाई? भोक लाग्यो हो? भोक लाग्यो हो? छैन? छैन भने दिने फेरि। मलाई त्यो क्यामेरा पक्र्ने त्यो एङ्गलै, त्यो मोबाइल पक्र्ने एङ्गलै आएन कि, यसमा वाइड एङ्गल छैन कि, त्यही भएर यसरी पक्र्ने अनुहार मात्रै आउँछ नि, पछाडिको हल्का देख्दैन। पछाडिको म्याटर भएन कि। Sound quality is very important in video quality.